आइसकेको छौँ। यहाँ चाहिँ एकदम आगलागी भइरहेको छ, आगलागीग्रस्त क्षेत्र छ, सुक्खाग्रस्त क्षेत्र छ। यहाँ चाहिँ अवस्था एकदमै नाजुक छ। तपाईँहरूलाई मैले देखाइरहेको छु, हेर्नुहोला। ल हेर्नुहोस्, यस्तो छ अवस्था, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, तलबाट आगो आइरहेछ, तपाईँहरूलाई म देखाउन चाहन्छु। ल हेर्नुहोस्, कृपया कसैले पनि वनमा चाहिँ डढेलो नलगाइदिनु होला। अवस्था यस्तो नाजुक छ यहाँको, एकदम हावा हुन्डरी चलिरहेको छ र आगलागी भइरहेको छ। यहाँ चाहिँ आगो नियन्त्रण गर्नको लागि धेरै नै कठिन, धेरै नै मुस्किल अवस्था बनिरहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँको दृश्य। यो छतर गाउँपालिका वार्ड नम्बर 2 हमरजुङको दृश्य हो। यहाँ हेर्नुहोस्, ल यहाँसम्म आगो आइयो अरे, माथि माथि पुगिसकेको छ। यो आगो कतिखेरदेखि लागेको हो?
खै यो ठ्याक्कै थाहा भएन।
तपाईँको शुभ नाम बताइदिनु न।
मेरो नाम इदी भट्टराई।
घर कहाँनिर हो?
मेरो घर यहाँ त निकै परै पर्छ।
ए भनेपछि यो नियन्त्रणभन्दा बाहिर छ नि त आगो?
आगो यहाँ त ऊ माथि नै अब शुक्रबारे नै निस्किने जस्तोको अवस्था छ त आगो।
ओहो,
यहाँ नि के अरे हामी आएको 1-1.5 घन्टा भयो।
अँ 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 1.5 घन्टा जति भयो।
त्यहाँ तलदेखिको यो के अरे के अनेरी के अरे भाइ के अनेरी भन्ने ठाउँबाट चाहिँ हिजो बिहे रहेछ।
अँ अँ
अनि उनीहरू फर्किँदाखेरि अब के अरे तिनीहरूले नै आगो लगाइदिए भन्ने कुरा चाहिँ यसो अलिअलि थाहा पाइयो।
अँ
अनि त्यही भएर उता त्यो चाहिँ कति निजी वन पनि रहेछ होइन, कति सामुदायिक पनि रहेछ, के अरे ऊ पनि रहेछ।
अँ अँ
त्यहाँबाट त्यता घरतिरबाट आउनलाई चाहिँ हामीले सबै 30-40जना भएर घरतिर आगो आउन रोकेर हामीले सबै स्याउला स्याउला उसले निभाएर यता यता नियन्त्रण गऱ्यौँ।
अँ अँ
अहिले चाहिँ आगो यता उँभो लागेछ घर।
ए घरको जोखिम चाहिँ छैन।
अहिले 30-40 घर चाहिँ जोगियो। घरमा अहिले तत्काल हुने सम्भावना छैन, क्षति हुने सम्भावना छैन।
अँ
र अहिले आगो नियन्त्रण भएर यता उँभो गएको छ, माथि माथि जाँदैछ। त्यही पनि हामी
अँ ए भनेपछि आगो त आउट अफ कन्ट्रोल नै छ।
अहिले त्यस्तो अहिले कन्ट्रोलमै छ। अहिले घरको आगोबाट चाहिँ जोखिम छैन घर, त्योबाट चाहिँ अहिले बाहिर आइसक्यो।
ए
अघि नै एकचोटि चाहिँ हामीलाई धम्मै धम्मै परेको थियो आगो नियन्त्रणमा लिनलाई।
अँ अँ अँ
अनि अब हामी चाहिँ एक लाइनमा बसेर चाहिँ हामीले निकै सङ्घर्ष गरेरै आगोलाई चाहिँ नियन्त्रण लिएर यताको पाटो लगाइयो।
ए अँ
अनि उताको पाटो पनि निभाइयो, नभए यतिखेर शुक्रबारे पुगिसक्थ्यो।
अँ
अहिले चाहिँ धेरै नियन्त्रणमा लागेको छ। अब यो हाम्रो 2 नम्बर भयो, यो पारी यो खोल्साभन्दा पारी चाहिँ 3 नम्बर हुन्छ, त्यो छाताबाट 3 पर्छ।
अँ
अब के अरे हाम्रो आगो चाहिँ ऊ माथि पुगेछ, त्यो माथि गयो भने कार्की गाउँ भ्याउँछ।
अँ
र माथि एम्बुलेन्स ए के अरे दमकल चाहिँ
ए दमकल आइसकेको छ?
दमकल आइसकेको, दमकल आइसकेको छ।
ए अँ
अब यतातिर माथि नै राखिराखेको छ।
ए अँ
अनि त्यस्तो पर्दा ओर्दा माथिबाटै उ गर्ने गरेर अब आगो चाहिँ अहिले नियन्त्रणमा आइसकेको।
ए क्यामेरा। ल दर्शक महानुभावहरू हेर्नुहोस्, अहिले एकदम डढेलो लाग्ने अवस्था भइरहेको छ। यहाँ अहिले हामी स्पोटमा छौँ, डढेलोको स्पोटमा छौँ र यहाँ चाहिँ नियन्त्रणभन्दा बाहिर छ आगो। योभन्दा माथि चाहिँ बस्ती छ। हामीले जोगाउनको लागि धेरै नै प्रयत्न गरिरहेको छौँ। यहाँ सुरक्षाकर्मी हरू पनि हुनुहुन्छ र दमकललाई माथि राखिएको छ बाटोमा भन्ने कुरा छ। अहिले म चाहिँ यो आगलागी क्षेत्र
दमकल आएको पनि के अरे आधी घन्टा लगभग पौने घन्टा हुन लाग्यो, माथिबाटै माथि नै राखिएको छ।
ए अँ
अहिले यहाँनिर अब के अरे 20-25 घर चाहिँ जोखिममा थियो। त्यो चाहिँ अब जोखिमबाट चाहिँ बाहिर भइसकेको, जोखिम मुक्त भइसकेको छ।
भनेपछि जोखिममुक्त भइसकेको छ 20-25वटा घर चाहिँ। यो खोला, यो खोल्सोभन्दा पारी के पो भन्नुभयो?
खोल्साभन्दा पारी चाहिँ यो पञ्चकन्या पऱ्यो।
पञ्चकन्या पर्यो।
हजुर, 3 नम्बर। यता चाहिँ हाम्रो फयाक 2 नम्बर पऱ्यो। हामी त निभाउने थुप्रो पो थियौँ त अघि त।
होइन, हामी तल्लो तल्लो बस्तीमा छौँ।
तर धेरैले गरे। यहाँ रुँगेर बसिरहेको म। यहाँ अब आगो कता जान्छ के भन्दा पारी चढ्यो भने त उता डाँडो सबै झर्छ।
यो रुखको माथितिरबाट एउटा घर छ कि
त्यो बुढोको रहेछ।
त्यो चाहिँ जोखिम
त्यो एकजना बुढो मान्छेको घर चाहिँ जोखिममा छ अरे, अघि खबर गरिदिइसकेको छ। यो बाँसघारीभन्दा माथि यो पञ्चकन्या नै पर्छ। के अरे त बुढो, के कार्की बुढा? लिम्बू।
काटी होइन, सुब्बाने
लिम्बू?
पुछारे लिम्बू।
पुछारे भन्छौँ खासमा।
पुछार घरै भन्दो रहेछ नि, लिम्बूको घर छ अरे एउटा, त्यो चाहिँ अलिक जोखिममा छ। त्यही पनि हामीले त्यहाँ खबर त गरिसकेका छौँ। शनिसरेको टोली आउँछ होला। हामीले त्यहाँनिर त छाना उदी सबै पानी हालेर होइन पाइप लाएर दुनियाँ पो गऱ्यौँ त।
यहाँ पनि निकै फुसको छानाहरू रहेछ। अब त्यो चाहिँ धेरै जोखिम छ होला होइन?
हजुर, यता चाहिँ अब यता चाहिँ छैन, यता सबै पाएको, त्यहाँदेखि उता मात्रै हो घर छ।
यो आर्मीको टोलीले अग्निरेखा कोर्न सिकाएको चाहिँ कुन एरियामा पो हो?
यही त हो नि पञ्चकन्या। पञ्चकन्या अस्ति हाम्रो सही साहबहरू सबै आउनुभएको थिएन? यहाँ हाम्रो फयाकमा आउनुभयो कि आउनु भएन अस्ति? पञ्चकन्या अनि यो परियाखोप यो ऊहरू यो पाटो त सबै आउनुभएको।
सास फेर्न नसकिने अवस्था छ दर्शक महानुभावहरू। एकदम धुवाको मुस्लोको बिचमा हामी छौँ भनेदेखि यहाँनिर आगलागी भइरहेको छ। तलबाट चाहिँ एकदम ठुलो आगो आइरहेको छ। यहाँ चाहिँ एउटा सडक छ, यो सडकले अग्निरेखाकै जस्तो काम गरेको छ भनेदेखि योभन्दा माथि पनि अहिले चाहिँ आगो गइसकेको छ। एउटा घर चाहिँ अलिक जोखिम हुने भन्ने खालको मात्रै सूचना प्राप्त भएको छ र बाँकी चाहिँ जोखिमबाट अलिकति आउट अफ कन्ट्रोल नै हुन्छ कि जस्तो देखिन्छ। यो आगोको लप्काले अब कहाँसम्म क्षति गर्ने हो, हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँको अवस्था एकदम धेरै नै चाहिँ जोखिम छ।
तलबाट फेरि आगो आउनु थाल्यो यता खोल्सा साइडबाट।
यो त धन्न डढेछ, नभएदेखि त यो नडढ्नु हो भनेदेखि त तलबाट हावा आउने बित्तिकै यहाँ बस्न सकिँदैन, झन् जोखिम हुन्छ नि।
हो नि। अनि एउटा कुरा, अब यो रातिको समय भइदिएको भएदेखि धेरै जोखिम हुन्थ्यो, तर दिउँसोको समय भएको भएर हामीले निभाउन र के अरे अब यो फुसको घरहरूलाई चाहिँ आगोबाट चाहिँ जोखिमबाट मुक्त गराउन सकियो।
हजुर। ए,
नभएदेखि त रातिको समय हो भने त बिजोक हुन्थ्यो,
रातिको समय हो भनेदेखि झन् निभाउनको लागि चाहिँ धेरै गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो। हाम्रो उतापट्टि त खोल्साभन्दा उतापट्टिको आगो नियन्त्रणमा आएर भयो त्यो न यतिखेर शुक्रबारी पुग्थ्यो होइन। यो उता पल्लो खोल्साभन्दा उतापट्टिको आगो चाहिँ निभाएर के अरे झ्याम कि झ्याम हानेर
यो एरिया बढी हावा चलेको रहेछ, ऊ तलको एरिया।
त्यताबाट त अनि यता आयो।
तपाईँको
ए
पहिला त यो तल हो नि त, अनेरी
यो त टाइम मिल्दो टाइममा पऱ्यो क्या, विद्यालयबाट विद्यार्थीहरू सरहरू होइन भन्ने सबै आउँदाखेरि अनि पढ्न सकिने यही नै कारणले मात्रै नभए गाह्रो छ नि।
पहिरो होइन, अँधेरी पहिरोबाट चाहिँ आगो लागि भएर आयो यता। अनि हावाको कारणले गर्दा चाहिँ एकदम छिटो आयो। हिजो त्यहाँ बिहे थियो अरे नि त, कसको त्यो भाइले भन्दै थियो मलाई, बिहे थियो अरे, त्यो बिहेबाट फर्किने मान्छेहरूले चाहिँ
त्यो पञ्चकन्यापट्टि
आगो त माथि नै पुग्यो नि।
माथि पुगिसक्यो नि, अब यत्रो के अरे हावा चलिरहेछ अनि यस्तो सुकेको छ।
यो गएको आगो त तपाईँको माथि संसारैबाट आएको रोडमै ठोकिन्छ।
यो आगो उता पारी थियो नि, पारी हामी आउँदाखेरि थिँदै थिएन, अहिले सबैतिर आगो लाग्यो।
यो त्यहाँभन्दा अन्त
ऊ उहाँदेखि
अहिले चाहिँ यहाँको यति चाहिँ डढिसकेको छ र आगो तलबाट आइरहेको छ। समस्या चाहिँ समस्या नै छ, अझै पनि नियन्त्रणभन्दा आगो चाहिँ बाहिर गइसकेको छ र आगो चाहिँ यो डाँडाभन्दा पनि माथि पुगिसकेको छ। तपाईँहरूलाई म देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यहाँ माथि आगोको मुस्लोले गर्दाखेरि केही पनि देखिएको छैन। अवस्था यस्तो छ र हावा हुन्डरी चलिरहेको छ। आगो तलबाट आउने क्रम जारी नै छ। यो पारिपट्टिको गाउँमा पनि पञ्चकन्या भन्ने ठाउँमा पनि आगो छ। यहाँ चाहिँ आगो निभाउनको लागि सुरक्षाकर्मी लगायत यहाँका स्थानीयवासीहरू पनि हुनुहुन्छ।
के छ अवस्था? कता लाग्यो हौ? हामी त फर्किन लागेको छौँ, बसिरहेको छौँ यता त नियन्त्रण।
4 नम्बर वार्डतिर सर्ने हो त्यो आगो।
तपाईँको नाम के भन्नुभयो? तपाईँको नाम भन्नु?
कस्तो बल हौ त्यो त्यसरी।
बल्छ नि ऊ त्यस्तो झन् मजाले बल्छ।
दमकल ल्याउँ दमकल।
भनेपछि अहिले 70 रुपियाँ केजी छ है अदुवा।
पोहोर 110ले बेचेको हामीले, पछाडि बेच्नेले 150ले, हामीले चाहिँ 110।
यो सबै अदुवै अदुवा हो यता सबै वारिपारि नै।
सबै अदुवा पर करासम्म।
कति जति निक्लेला तपाईँको अनुमानमा?
खोइ अब पहिले चाहिँ 9 क्विन्टल भएको, अब अहिले कति हुन्छ अनुमान अब कति
ए, तपाईँको घर कहाँनिर हो? यहीँ हो?
होइन नि, हाम्रो त पर कहाँ भने पर डेरी देख्नु कार्की चोक त्यहीँ
ए ए, तपाईँको नाम चाहिँ के हो नि?
यो अस्मिता कार्की।
अस्मिता कार्की। भनेपछि यस्तै कृषि गर्नुहुन्छ, खेती यस्तै।
अब खेती त यसै गर्नु पर्यो नि त, अर्को गर्ने सकिँदैन।
एक्लै पो गर्छ एउटा
हो
सन्डे आगो यता आउनु भन्दै
उयो तल बिचको डाँडा नै आगो लगाएर हिँड्छ नि पल्लो, उयो तल बिचको डाँडा,
छैन त्यहाँ बिचमा, यहाँ बिचमा आगै लागेको छैन हौ। ऊ बाख्रा उ त्यो डाँडामा छ नि, मासुले आगो आयो भने त्यहाँ डढ्छ नि।
उयो पल्लो डाँडामा रहेछ नि।
ऊ त्यो डाँडामा।
निकाल्दा
बाल्दै ओ बाल्दै।
यहाँबाट खिच्दा टर्सल देखिन्छ नि, झल्न लाग्ने।
यो तलको घर चाहिँ कसको?
त्यो त्यहीँ पुगिन्छ त खिच्ने नै भने त दुइटै घर खिच्ने भने त्यहाँबाट यसो त बाटो हुन्छ। हेलो, म पुगेँ त। अँ
कस्तो मजाले फुलेको रहेछ तोरी। कहाँ पो अघि स्प्रिङ्कल लाउँदै गरेर देखेको थिएँ।
तल। हेलो, के गर?
यहाँसम्म आइपुग्दो रहेछ पानी। आलुमा लगाउनु भएको?
आलुमा लगाउनु।
ए।
अहिले चाहिँ हामी यहाँ घोर्लीखर्क नगरपालिका वडा नम्बर 5 आइसकेको छौँ।
होइन, अब यो काट्न पाखरीबास नगरपालिका घोलीखर्क वडा नम्बर 5 हो।
अनि पाखरीबास अहिले चाहिँ हामी पाखरीबास नगरपालिका घोर्लीखर्क वडा नम्बर 5 आइसकेको छौँ। यहाँ चाहिँ यहाँको विषयवस्तुमा अलिकति थोरै जानकारी लिनको लागि हामीले यहाँ एकजना ठ्याक्कै दिदीलाई भेट्यौँ। हजुरको शुभ नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम अम्बिका थापा, घर चाहिँ पाखरीबास नगरपालिका वार्ड नम्बर 5 टिकुरे पर्छ।
हजुर। ए, यहाँ तपाईँ के गरेर बसिराख्नु भएको छ? के छ यहाँनिर कृषि व्यवसाय के छ त्यस्तो?
कृषि। अहिले व्यवसाय त्यस्तो छैन।
कृषि छ? घरमा सदस्य कति हुनुहुन्छ?
हामी 3 जना छौँ।
ए, 3 जना हुनुहुन्छ। भनेपछि बसी बिहालको लागि सानो पसल पनि रहेछ, त्यही चल्दैछ होइन?
अलिअलि।
ए, यहाँ माथि एउटा गुम्बा रहेछ। यो गुम्बाको विषयमा अलिकति थोरै केही छ यसो तपाईँलाई लागेको, यसो बताइदिनु न। यहाँ मान्छे कतिको जमघट हुन्छन्?
यहाँ अब खासै त्यस्तो धेरै त होइन, अब ठाउँ अनुसारको होइन, ठाउँ अनुसारको र अब समय समयमा अलिअलि आउनुहुन्छ पर्यटकीय।
हजुर। ए, भनेपछि यहाँ
अब यो ठाउँ पनि पहिलादेखिकै यो राम्रो डाँडा आफै बनिएको होइन, बनाइराख्नु नपर्ने।
हजुर।
पहिला यो माने डाँडा थियो, अनि यो माने पछि यो मानेलाई पुनः भत्काएर अनि पछि चाहिँ गुम्बा बनाएको होइन।
ए
अनि यो गुम्बा बनाइकन चाहिँ अहिले आउनुहुन्छ, अलि टाढा टाढाबाट पनि आउनुहुन्छ।
ए, तपाईँहरू यहाँ बसोबास गर्नुभएको कति समय भयो?
थुप्रै भयो, हामी यहीँ हो, स्थानीय नै हो होइन।
हजुर।
भयो 40-45 वर्षै जस्तो भयो यहीँ बसेको। अनि
ए हजुर हजुर। अनि यहाँको विषयमा तपाईँलाई अरू केही कुरा भन्न मन लागेको छ भने भन्नुहोस् न। यहाँ के छ त, के छ त्यस्तो पर्यटकीय स्थल रहेछ यहाँनिर? अब यहाँ कतिको चाहिँ अब मान्छेहरू आइपुग्नुहुन्छ, के छ कसो छ त यहाँ? यहाँको पर्यटकीय स्थलले गर्दाखेरि तपाईँको यहाँनिरको व्यापारलाई के कतिको सेवा सुविधा पुगेछ?
अहिले अब यो भर्खरको सुरुवात जस्तो मात्रै छ। पहिला जति बन्यो त्यहाँदेखि अहिले अब 2 वर्ष भयो स्थगितै छ।
हजुर।
अब निरन्तर बनेर अझै यहाँ अब पहिला सुरुवातमा बनाउन खोजे अनुसारले बन्दै गएको भए अझै राम्रो हुन्थ्यो। र यो यहाँको स्थानीयहरूलाई पनि यो मन्दिरले गर्दा केही भनौँ केही गरी गरी खाउँ भन्ने पाटो पनि हुन्थ्यो होला होइन। अब पर्यटकीय धेरै भइसकेपछि राम्रो ठाउँ बनिसकेपछि त अनि यहाँको बस्तीलाई चाहिँ राम्रै हुन्थ्यो भन्ने सोचेको हो। र अहिले चाहिँ स्थगितै छ, कहीँबाट बजेट नपरेर नै होला सायद। अब राम्रो पर्दै जाने, यहाँ अलिक पहल हुँदै जाने हो भने चाहिँ राम्रै हुन्छ।
यहाँ खानेपानीको के छ, उपयुक्त छ? यहाँ पानी पर्याप्त छ कि यहाँ अलिकति हाहाकारै छ कि के छ, कस्तो छ पिउने पानीको लागि चाहिँ?
अहिले त त्यति साह्रो हाहाकार चाहिँ छैन, पर खोलाबाट ल्याएको पानी छ, त्यसलाई अलिक व्यवस्थित चाहिँ हुन सकेको छैन।
हजुर। हजुर।
पानीको त्यस्तो साह्रो दुःख पनि छैन, खानलाई र वस्तुहरूलाई खुवाउन चाहिँ दुःख छैन।
हजुर।
अब खेती कृषि नै गर्नको लागि चाहिँ दुःखै छ,
सिँचाइहरू गर्नको लागि चाहिँ मुस्किल छ होइन?
मुस्किल छ।
ए ल, तपाईँले यहाँको स्थानीय विषयमा चाहिँ यहाँको महत्त्वपूर्ण कुराहरू जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।